ल त अब यहाँनिर जाउँ एकैचोटि। अब यहाँनिर के हुन्छ त भन्दाखेरि चोथा छ नि हैन, चोथाबाट चाहिँ तपाईको चाहिँ चोआ ज्यो भन्दाखेरि चाहिँ के हुन्छ त राम्रो हुन्छ भन्ने मात्रै हुन्छ, राम्रो हुँदै जान्छ भन्ने हुन्छ नि। तर पास्ट टेन्समा चोआ जसो भन्दाखेरि चाहिँ के त राम्रो भयो भन्ने अर्थमा चाहिँ प्रयोग हुन्छ। ल जस्तै अघि हामीले यपुताको कुरा गरेको थियौँ नि हैन, यपुतामा के छ त अब यपु प्लस अजय गर्दाखेरि चाहिँ यप्पजय हुन्छ। यप्पजय हुँदाखेरि चाहिँ के हुन्छ त राम्री हुँदै जान्छ भन्ने है, राम्री हुँदै जान्छ भन्ने हुन्छ नि। तर राम्री हुँदै गयो भन्ने बेला चाहिँ यप्प जसयो गर्नुपर्ने हुन्छ है। थवजय थप्ताको पनि यही छ, थप्ताको चाहिँ थवजय कसरी भयो त म अलिकति यो आज चाहिँ अलिकति सिकाइदिन्छु ल। थवजय भने चाहिँ गर्मी हुँदै जान्छ भन्ने अर्थ हुन्छ। तर गर्मी भयो हुँदै गयो अथवा गर्मी भयो, अघि गर्मी थिएन तर अहिले गर्मी भयो भन्दाखेरि थवजसयो भन्नुपर्छ कि थवजसयो भन्नुपर्ने हुन्छ। ओके, पालगाथा रातो हुनुबाट चाहिँ अब लाजले गाला रातो भयो भन्ने बेला चाहिँ कस्तो हुन्छ त बुक्रोवस प्यामी अथवा अलगुरी पाल्गे जसयो हुन्छ, पाल्गासयो नगर्ने है, पाल्गे जसयो गऱ्यो भने चाहिँ के हुन्छ त रातो हुँदै गयो अथवा अघि रातो थिएन तर अहिले रातो भयो भन्दाखेरि चाहिँ पाल्गे जसयो गर्न सकिन्छ। बुझ्नुभयो नि? ल यो अलि इम्पोर्टेन्ट छ है तपाईँहरूले चाहिँ अब प्रायः जसो विद्यार्थीहरूले चाहिँ बिगार्ने हो कि यो नजानेर प्रायः जसोले चाहिँ के हुन्छ त अघि मैले भने जस्तै के हुन्छ यपसयो भन्नु, कसैलाई राम्री भयो भन्ने बेला चाहिँ यपसयो भन्नु हुँदैन, यपसयो भने राम्री थिइन् भन्ने हुन्छ, अहिले छैन भन्ने अर्थ लाग्छ। त्यसैले जहिले नि राम्रो भयो भन्दाखेरि चाहिँ यपजसयो गर्नुपर्छ। ओके, ल अब हामी यतातिर जाउँ। ल म तपाईँलाई अलिकति यो गर्ने तरिका पनि सिकाइदिन्छु। अब के छ त भन्दाखेरि बिओ बिएसटी प्लस आ जिदा हो नि एउटा होइन त। यसरी हामीले ब्रेकडाउन गर्न सकिन्छ, बिएसटी प्लस अ जिदा अर्को बिएसटी प्लस य जिदा भन्ने हुन्छ होइन। यसरी हामीले तिनवटामा ब्रेकडाउन गर्न सकिन्छ। अब आजिदा चाहिँ कहाँ प्रयोग हुन्छ त भन्दाखेरि पिएचडीको अन्तिम भोवेल लेटर यदि ओ अथवा आ छ भने होइन, पिएचडीको अन्तिम लेटर यदि ओ अथवा आ छ भने चाहिँ आजिदा प्रयोग गर्न सकिन्छ। अर्को चाहिँ ओ र आ बाहेक अरू भोवेलहरू छ भने चाहिँ तपाईले यो अजिदा प्रयोग गर्न सकिन्छ। पिएचडीको अन्तिम भोवेल लेटरमा यिनीहरू आयो भने चाहिँ के हुन्छ त अजिदा हुन्छ। यदि अब हाडा आएको छ, हाडा भब छ भने चाहिँ हासँग चाहिँ यजिदा भएर है, हासँग यजिदा भएर हे जिदा गर्नुपर्छ क्या। ल यो यजिदा भन्ने चाहिँ जहिले नि हाडा भबसँग मात्रै आउँछ, त्यसैले अलिकति ध्यान दिनुपर्छ है। ल यति छानिसकेपछि यसको अर्थ चाहिँ के हो त हुँदै जानु भन्ने छ, एउटा अवस्थाबाट अर्को अवस्थामा हुँदै जानु है। जस्तै अब यहाँनिर भर्खरै यहाँनिर के हुन्छ त भन्दाखेरि यप्पुदाकै कुरा गरौँ न है। यप्पुदामा चाहिँ हामीले के गर्नु पर्यो त ऊ आएको कारणले चाहिँ अजिदा प्रयोग गर्नुपर्छ हैन। अजिदा प्रयोग गरेपछि यहाँनिर के हुन्छ त भन्दाखेरि यप्प जिदा गर्नुपर्छ। ऊ र अ, ऊ अनियमित क्रिया भएपछि के हुन्छ त ऊ हट्छ नि हैन। ऊ अनियमित क्रिया भएपछि यो ऊ हटेर यप्प मात्रै हुन्छ। यो हटेपछि के हुन्छ त अ आएपछि यसलाई चाहिँ हामीले यसैसँग जोड्नुपर्ने हुन्छ कि यप्प जिदा भनेको चाहिँ राम्रो हुँदै जानु भन्ने अर्थ हुन्छ अरे। अब यसैलाई चाहिँ हामीले पास्ट टेन्समा राम्रो हुँदै गयो भन्दाखेरि चाहिँ अब पास्ट टेन्स गर्ने बेला चाहिँ जिदालाई चाहिँ हामीले फेरि जेसयो गर्नुपर्ने हुन्छ। यप्प जिदाबाट यप्प जेत्ता अथवा यप्प जेसयो गर्नुपर्छ है। यसले चाहिँ के बुझाउँछ त अब राम्रो हुँदै गयो भन्ने अर्थ हुन्छ है। राम्रो हुँदै जान्छ, राम्रो हुँदै जान्छ, राम्रो भयो अथवा राम्रो हुँदै गयो भन्दाखेरि चाहिँ यो प जसो गर्ने। ल जस्तै अब सानो अब यो जिदाको चाहिँ हाम्रो कस्तो हुन्छ त भन्दाखेरि ल 여자들은 화장을 하면 예뻐져요 गर्न सकिन्छ हैन। 여자들은 화장 भन्नाले के हुन्छ त मेकअप गर्नु है। 화장하면 예뻐져요 गर्न सकिन्छ हैन। यप जिदाबाट ज्यो यो भनेको चाहिँ के हुन्छ त? केटी मान्छेहरू चाहिँ मेकअप गर्यो भने राम्री हुँदै जान्छ अथवा राम्री हुन्छ भन्ने अर्थमा यसरी प्रयोग गर्न सकिन्छ। ल, राम्री हुन्छ अथवा हुँदै जान्छ। हुँदै जान्छ भन्दाखेरि अलिकति अप्ठ्यारो छ, राम्री हुन्छ भन्न मात्र है, राम्रो हुन्छ, राम्री हुन्छ भन्ने हुन्छ। ओके, ल त्यस्तै अब अर्कोमा जाउँ एउटा। अब चाहिँ के हुन्छ त? थप्ता, गर्मी हुनुबाट चाहिँ हुन्छ। थप्ताको के हुन्छ त? अब थप्ता भनेको चाहिँ गर्मी हुनु हो नि हैन। थप्ता भनेको गर्मी हुनुबाट यहाँनिर चाहिँ अब के हुन्छ त? अजिदा जोड्नुपर्छ। अजिदा जोडेपछि यो चाहिँ के हुन्छ भने ब अनियमित क्रिया हुन जान्छ के। यहाँ ब आएर पछाडि यो भवेल आयो भने के हुन्छ त? ब अनियमित क्रिया हुन्छ। ब अनियमित क्रिया भने अब के गर्ने त? तपाईलाई थाहा छ नि है, यो चाहिँ के हुन्छ त? ब हटाएर उ राख्नुपर्ने हुन्छ। थप्तामा के गर्ने त? अब ब हटाएर पछाडि उ थप्नुपर्छ। त्यसपछि यहाँ उ आउँदाखेरि अजिदा नै हुन्छ है। यदि ओ आ आएको भए आजिदा राख्नुपर्छ, तर यहाँ उ आएको कारणले चाहिँ अजिदा नै हुन्छ है। अजिदा हुँदाखेरि अब यसलाई जोड्यो भने के हुन्छ? उ र अ राखेपछि थव हुन्छ, व हुन्छ क्या। थव, थव जिदा गर्ने है। थव जिदा भनेको चाहिँ अब के हुन्छ त? थव ज्ययो प्रेजेन्ट टेन्समा राख्यो भने चाहिँ के हुन्छ तपाईँको? हुँदै जान्छ भन्ने हुन्छ क्या है। ल, अब यसैलाई पास्ट टेन्समा लग्यो भने चाहिँ थव जसयो हुन्छ। ल, थव जसयो भन्दाखेरि चाहिँ गर्मी भयो भन्ने हुन्छ। यो चाहिँ गर्मी हुँदै जान्छ भन्छ हैन, गर्मी हुँदै जान्छ भन्छ भने अर्को चाहिँ थव जसयो अथवा थव जेत्ताले चाहिँ गर्मी भयो भन्ने अर्थ हुन्छ। ल, यसले चाहिँ के बुझाउँछ त? गर्मी भयो हुन्छ। ल, जस्तै अब यसको म सानो लेखिदिन्छु। के हुन्छ त? थप्ताबाट चाहिँ अब हामीले ल 지난주보다 이번 달은 날씨가 더워졌어요 भन्न सकिन्छ है त। 지난주보다 अलिकति माथि जाउँ ल, यो छोपिदिन्छु म अब। 지난주보다 이번 주 날씨는 के हो त? 더워졌어요. 더워졌어요. 덥다बाट अब 더워졌어요 भन्ने है, गर्मी हुनुबाट गर्मी भयो भन्ने हुन्छ। ल, गत हप्ता भन्दा भयो भन्ने अर्थ हुन्छ है। गर्मी भयो भन्दाखेरि गर्मी भइरहेको छ भन्ने अर्थ चाहिँ हुन्छ यसमा, बुझ्नुभयो है। ल, त्यस्तै अर्को एउटामा जाउँ त। अब के त भन्दाखेरि थप्ताबाट अब तातो थादा पनि हुन्छ, खङ्गाङ हादा पनि गर्न सकिन्छ। ल, खङ्गाङ हादा भवको एउटा गरौँ त। अब खादा हादा भवमा के हुन्छ त? अब ल, पहिला खङ्गाङ हादा, खङ्गाङ हादा, खङ्गाङ हादा भनेको चाहिँ स्वस्थ हुनुहुन्छ है। अब स्वस्थ हुनुमा चाहिँ तपाईँले चाहिँ यहाँनिर स्वस्थ हुँदै गयो भन्ने बेला चाहिँ आ अ जिदा राख्नुपर्छ है। जब म चाहिँ हरेक दिन व्यायाम गरेर स्वस्थ भएँ भन्ने बेला चाहिँ के हुन्छ त? छनुन मेल उन्दोङ हेछ हैन, उन्दोङ हेछ के हुन्छ त? खङ्गाङ हेसयो भन्नु मिल्दैन, खङ्गाङ हेसयो भन्नु मिल्दैन है। त्यसैले यसमा के गर्नुपर्छ त? खङ्गाङ हेजसयो गर्नुपर्छ क्या। ओके, ल खङ्गाङ खादामा चाहिँ तपाईँको चाहिँ हादा आयो भने के हुन्छ त? यो जिदा हुन्छ। यो जिदा आएपछि हा र यो मिलेर हे जिदा हुन्छ भने थियो है। ल खङ्गाङ हे जिदा गर्ने, खङ्गाङ हे जिदा हुन्छ। अर्को पासमा लग्यो भने खङ्गाङ हे जेसयो गर्नुपर्छ है, खङ्गाङ हे जेसयो। ल यति भइसकेपछि बुझ्नुहुन्छ नि, खङ्गाङ खादाबाट यो जिदा गरेर खङ्गाङ हे जिदा हुन्छ प्रेजेन्ट टेन्समा, यो जम्निदा गर्न सकिन्छ भने पास्ट टेन्समा चाहिँ खङ्गाङ हे जेसयो हुन्छ, खङ्गाङ हे जेसयो। ल अब यसको म एक्जाम्पल लेखिदिन्छु। यसको एक्जाम्पलमा अब के छ त भन्दाखेरि छनुन मेल, छनुन मेल 운동해서 हैन, 저는 매일 운동해서 점점 गरे नि हुन्छ है। 점점 प्रयोग गर्न पनि सकिन्छ। यहाँ 점점 भनेको के हो त? छन्जन भनेको है। यो 점점 भनेको नेपालीमा छन्जन, झन्झन खङ्गाङहे जसयो। खङ्गाङ हादाबाट अब खङ्गाङहे जसयो। ल यो भनेको के त भन्दाखेरि 저는 매일 운동해서 점점 건강해졌어요. म हरेक दिन व्यायाम गरेर झन्झन स्वस्थ हुँदै गयो भनेको है, स्वस्थ हुँदै गयो। म चाहिँ ओके। ल यो कतिको अब बुझ्नुहुन्छ? ल एकैछिन अब हेर्नु होला। यो आ अ जिदा भनेको परिवर्तन हुँदै जानु है, परिवर्तन हुँदै जानुलाई भनिन्छ। यो चाहिँ पहिला स्वस्थ थिएन अथवा ठिकै थियो, तर म झन् स्वस्थ भएँ भन्दाखेरि खङ्गाङहे जसयो गरेको यो है, खङ्गाङहे जसयो हुन्छ भने अर्को चाहिँ तपाईँको के हो त, यो चाहिँ गत हप्ताभन्दा मौसम चाहिँ झन् के हो त गर्मी भयो भन्ने बेला थव जसयो हुन्छ। अनि अर्को यहाँनिर चाहिँ के छ त, यो 여자들은 화장하면 예뻐져요 भनेको छ। केटी मान्छेहरू मेकअप गर्यो भने राम्रो हुन्छ भनेर यहाँ प्रेजेन्ट टेन्समा पनि लेखिदिएको छु मैले, बुझ्नुभयो नि। एउटा अर्को इक्जाम्पल लेखिदिन्छु ल तपाईँहरूलाई। अब तुङतुङ खाँदा छ नि, तुङतुङ खाँदा भन्नु है, मुखले मात्रै भनिने हुन्छ। र तुङतुङ खाँदा भन्दाखेरि के हो त, 저는 매일 고기를 먹어서 अथवा म यो गरौँ, 매일 고기를 먹으면 뚱뚱해져요 गर्न सकिन्छ। अब कति कुराहरू हामीले थाहा भएको कुरा अनुमान गर्ने बेला उमेन मियनको सँग पनि प्रयोग हुनसक्छ। जस्तै कि 매일 고기를 먹으면 뚱뚱해져요 भनेको चाहिँ हरेक दिन मासु खायो भने मोटो हुन्छ हैन, मोटो हुन्छ नि त। त्यो भएकोले चाहिँ अब यो त्यो अवस्थामा चाहिँ हामीले यो व्याकरण चाहिँ प्रयोग गर्न सकिन्छ। एउटा अवस्थाबाट अर्को अवस्थामा जाँदाखेरि क्वालिटी भर्ब मात्रै प्रयोग हुन्छ है, आ अ जिदामा चाहिँ क्वालिटी भर्ब मात्रै प्रयोग हुने भएकोले राम्रोसँग ध्यान दिनु होला। ल अब एक्सन भर्ब आउने बेला चाहिँ फेरि अर्को व्याकरण सिक्नुपर्छ। एक्सन भर्बमा पनि अब त्यस्तै छ कि अवस्था परिवर्तनको चाहिँ व्याकरण छ। जस्तै किताबमा जाउँ ल पहिला। ल अघि भन्ने कुरा अब यहाँ छ है, भूतकाल रूपमा चाहिँ आ अ जसले परिवर्तनको परिणामलाई व्यक्त गर्छ भनिन्छ। परिवर्तनको परिणामलाई व्यक्त गर्छ भने वर्तमानकाल रूप आ अ जयले कुनै क्रियाकलाप गरेपछि हुने परिमाणलाई व्यक्त गर्छ, परिणामलाई व्यक्त गर्छ भन्ने छ है त। ल यो अघि मैले लेखेको कुरा यहाँ छ, खोगिरल मानी मगस तुङतुङ हे जसयो, मासु धेरै खाएर मोटो भयो भनेपछि त्यो चाहिँ के हो त परिणाम पहिलाको आयो भने खोगिरल मानी मगुमेन तुङतुङ हे जयो भन्दाखेरि चाहिँ अब मासु धेरै खायो भने पछि चाहिँ हुने परिणामलाई बुझाउँछ, मोटो हुन्छ भनेर। ल दुईवटा अवस्था चाहिँ बुझ्नु होला है त।